श्रीरामजी जानुभयो, अब सीताजीको खोज गर्नको लागि जानुहुन्छ, समुद्रको तटमा जानुहुन्छ। समुद्रको तटमा अब के गर्ने त भन्दाखेरि समुद्रसँग प्रार्थना गर्नु पर्यो। त्यही समयमा विभीषण आउनुभयो शरणमा। विभीषणले रामजीले सम्झाउनु, रावणले सम्झाउनु भयो बार बार, मेरो उपदेशलाई स्वीकार गर्नु भएन र मैले तपाईँलाई आजदेखि त्यागेँ भन्ने बित्तिकै विभीषण आउनुभयो श्रीरामजीको शरणमा। श्रीरामजीले उहाँलाई राजतिलक गरिदिनु भयो। विभीषण।